जिल्लाका सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाई दक्ष जनशक्ति उत्पादनका लागि आधारभूत तहदेखि नै धादिङका विद्यालयहरूमा कम्प्युटर शिक्षा सुरु गरेको छ। विद्यालय शिक्षा पार गरिसकेपछि दक्ष र सिपमूलक जनशक्ति उत्पादनका लागि जिल्लाका सबैजसो स्थानीय तहहरूले विद्यालयहरूमा आधारभूत तहदेखि नै कम्प्युटर शिक्षा दिई प्रविधि मैत्री बनाउन लागि हो। यसै क्रममा गजुरी गाउँपालिकाले विकट चेपाङ बस्तीका बालबालिकाहरू अध्ययन गर्न आउने सबैजसो विद्यालयहरूमा कम्प्युटर शिक्षा सुरु गरेको हो। विद्यालयलाई प्रविधि मैत्री बनाउनका लागि स्मार्ट बुक लागू गर्ने कार्ययोजना समेत बनाइसकेको गजुरी गाउँपालिकाका अध्यक्ष राजेन्द्र विक्रम बस्नेतले बताउनु भएको छ।
गजुरी गाउँपालिकाले हामीले 45वटा विद्यालयमा अनुगमन गरिरहँदा दुई तिनवटा कुराहरूलाई मध्यनजर राखेका छौँ। पहिलो कुरो अलि टाढा।
जिल्लाकै सबैभन्दा पहिले गजुरी गाउँपालिकाको डोलभन्ज्याङ माध्यमिक विद्यालयलाई प्रविधि मैत्री बनाई अध्ययन अध्यापन सुरु गरिएको थियो। युग अनुसारको शिक्षा र विद्यालयलाई प्रविधि मैत्री बनाउँदा सिकाइ उपलब्धि समेत वृद्धि हुने सो विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष प्रमोद रूपाखेती बताउनुहुन्छ।
हामीले यो विद्यालयमा अहिलेको परिस्थिति अनुसार सुहाउँदो नयाँ प्रविधियुक्त विद्यालय बनाउनुपर्छ भनेर हामी प्रयत्नमा लागिरहेका छौँ। सुरुवात पनि गरेका छौँ हामीले।
यसरी पठन पाठनको व्यवस्था गर्दा विद्यार्थीहरूलाई पनि अत्यन्त सहज भएको भनाइ छ। सो विद्यालय सफल भएको दावी गर्दै अब सबै विद्यालयहरूमा यो अवधारणाका साथ सिकाइ प्रक्रिया अगाडि बढाउनु पर्ने सुझाव विद्यालयले दिएको छ। दक्षिणी धादिङको डोलभन्ज्याङ माध्यमिक विद्यालयका प्रत्येक तहहरूमा अतिरिक्त शिक्षाको रूपमा कम्प्युटर कक्षा सञ्चालन गर्नुका साथै प्रोजेक्टर र स्मार्ट बोर्डको माध्यमबाट पठन पाठन गराउने व्यवस्था समेत गरिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, डोलभन्ज्याङ, धादिङ।